नमस्कार दर्शक, जयगाउँ GP1 अन्तर्गत बडा मेचे बस्ती क्षेत्रमा रहेको पर्वततारा हिन्दी जुनियर हाइस्कुलको प्राङ्गणमा 2003 को ब्याचका छात्राहरूद्वारा मिलन समारोह प्रोग्राम आयोजित गरेका छन्। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि पर्वततारा हिन्दी जुनियर हाई स्कुल जयगाउँको एउटा पुरानो स्कुल रहेको छ र आजको दिनमा पनि यो स्कुल अरू स्कुलभन्दा त्यति प्रोग्रेस भएको छैन, तर पनि यो स्कुलबाट पढेर निस्किने धेरै मात्रामा विद्यार्थीहरू राम्रा राम्रा ओहदामा छन् र सरकारी नोकरी र कारोबार गरेर खाइरहेका छन्। आज यसै स्कुलबाट पढेर निस्केका 2003 को ब्याचका छात्राहरूद्वारा मिलन समारोह प्रोग्राम आयोजित गरेका थिए। दर्शकबिन, यस कार्यक्रममा उनीहरूलाई पढाउने शिक्षकहरूलाई खदामाला गरेर सम्मान एवं टोकन अफ एप्रिसिएसन र उपहार प्रदान गरेर आदर र सम्मान व्यक्त गरेको देख्नमा पाइयो। एवं शिक्षक र छात्राहरूद्वारा आफ्नो आफ्नो कुरा राखेर बितेका पलहरूको याद ताजा गरेको देख्नमा पाइयो। एवं शिक्षक र छात्राहरूद्वारा केही रमाइलो खेल र गानाहरू प्रस्तुत गरेर रमाइलो गरेको पनि देख्नमा पाइयो। अन्ततः यस कार्यक्रमको अन्तमा खानपिनको व्यवस्था पनि गरेको देख्नमा पाइयो। आजको यस कार्यक्रमको दौरान उपस्थित रहेका शिक्षक र छात्राहरूसँग कुरा गर्दा उनीहरूले राखेका जानकारी यस प्रकार छ।
सर, आज देख्न पाएँ है तपाईँहरूको छात्राहरूदेखि 2003 को ब्याचको छात्राहरूले तपाईँहरूलाई सम्मानित गरे है, गर्वित बनाए। यसरी आजको दिनमा हामीले एउटा प्रोग्राम देख्न पायौँ, के भन्नुहुन्छ त?
आज हामी अत्यन्तै खुसी छौँ। यो 2003 को ब्याचले जुन प्रकारले आजको दिनको जुन आयोजना गरे, हामी आन्तरिक हृदयबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। वाकई उनीहरू तारिफे काबिल छन्, किनभनेदेखिलाई उहाँहरूको ब्याच एउटा युनिक ब्याच थियो। यही ब्याचको माध्यमबाट कोही इन्जिनियर बनिए, कोही टिचर बनिए, कोही सोसल वर्कर छन् भनेदेखिलाई कोही व्यवसायमा लिन्छन्। र त्यसले गर्दाखेरि यसै त हामी दीर्घकालदेखि यस विद्यालयमा अध्ययनरत थियौँ र तर त्यसमध्येमा यो ब्याचलाई चाहिँ हामी साह्रै मन पराउँथ्यौँ, किनभनेदेखि यहाँ खुबै राम्रो राम्रो संस्कारी र पठन पाठनमा ध्यान हुने नानीहरू थिए। त्यसले गर्दाखेरि उहाँहरूले जुन सोच, जुन परिकल्पना राख्नुभयो, त्यसको निम्ति हामी आन्तरिक हृदयबाट हामी जति पनि यस विद्यालयका भूतपूर्व शिक्षकवृन्दहरू छन्, उहाँहरूको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ।
सर, अचेल अहिलेको सोसाइटीमा हामी के देख्छौँ भने अचेलको नानीहरूले शिक्षकको महत्त्व जान्दैन है। भनौँ सामने हुँदाखेरि त अब जिउ हजुरी गर्छन्, तर कोही बेला ब्याक बाइटिङ गरिरहेको हुन्छन्, कोही बेला छोडेर गइसकेको टिचरलाई अनादर, अरू बेला भेट्दाखेरि अब स्कुलमा आदर गर्थ्यो भनेदेखिलाई अरू बेला बाटोतिर भेट्दा अनादर गर्छन् है, डिसरेस्पेक्ट गरेर हिँड्छन्। तर अहिलेको समयमा पनि यस्तो देखिँदैछ कि अब शिक्षकको महत्त्व कतिको हुन्छ भन्ने यो अब कार्यक्रमले पनि बुझाउँदैछ, के भन्नुहुन्छ त?
यसमा भन्नुपर्दाखेरि के छ भनेदेखि पर्वततारा स्कुल एउटा यस्तो स्कुल थियो त्यतिखेरको समयमा, यहाँबाट धेरै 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 टाढोबाट नानीहरू आउँथे र गाउँ बस्तीको क्षेत्रबाट विशेष गरेर त्यतिखेर स्कुलको अभाव हुनाले गर्दाखेरि दूर दराजबाट नानीहरू यहाँ पढ्न भनेर आउँथे। तर यहाँको जुन चाहिँ इन्भाइरोमेन्ट छ, जुन चाहिँ इन्भाइरोमेन्ट त्यतिखेर पनि थियो र त्यो इन्भाइरोमेन्टको माध्यमबाट यी नानीहरू काफी धेरै मात्रामा प्रभावित भए र उहाँहरूको भित्रमा जुन चाहिँ माया, जुन चाहिँ श्रद्धा शिक्षकहरूप्रति रहेको थियो, त्यसलाई हामी जिन्दगीमा कहिले पनि भुल्न सक्दैनौँ र यिनीहरू यस्तै प्रकारले संस्कारी बनिँदै जाउन् आउँदो दिनहरूमा पनि भन्ने विषयलाई म गुरुत्व दिन चाहन्छु।
सर, हजुरको परिचय राख्नुहोस्।
म परशुराम शर्मा, दलसिङपाडाबाट।
धन्यवाद सर।
धन्यवाद।
म्याडम है, यसरी आज देख्न पाउँदैछौँ हजुरहरूलाई सम्मानित गर्दैछन् तपाईँहरूको एक्स भन्नु, उनीहरूको पनि छोराछोरी पढ्दैछन् स्कुलतिर होइन, तर पनि बाउहरू आज आएर सम्मान गर्दैछन् तपाईँहरूलाई।
हजुर,
भनेदेखिलाई समाजलाई के मेसेज दिनु चाहनुहुन्छ र छात्राहरूलाई, आउँदो पिँढीको छात्राहरूलाई के मेसेज दिनु चाहनुहुन्छ त?
आजको जुन चाहिँ छात्राहरूबाट हामीले रेस्पेक्ट पायौँ, त्यो हेर्दाखेरि चाहिँ हामीले सोच्दैछौँ, हामीले जब उनीहरूलाई पढाउँदै थियौँ वा पढायौँ, हामीले राम्रो शिक्षा दिएर उनीहरूलाई ठुलो बनायौँ र आज उनीहरू जहाँ पनि छ यस्तो शिक्षा उनीहरूले लिएर गयो जे शिक्षा, शिक्षक, शिक्षिका के हो हाम्रो लागि भनेर उनीहरूले राम्रो बुझेर आज त्यही चिजको उनीहरूले हामीलाई
फल दिँदैछ भनौँ न।
रेस्पेक्ट फल दिँदैछ र हामीले देख्नु पनि पाउँदैछौँ। उनीहरूको आज हामीले पढाएर निस्केको गएको नानीहरू आज हर क्षेत्रमा केही न केही गरिराखेको छ। त्यसै एकदम के भन्नु, त्यसै बसेको छैनन्, काहीँ न काहीँ उनीहरू आफ्नो काम गरेर आफ्नो परिवार, आफ्नो घरद्वार, आफ्नो आमा बाबा सबैलाई हेरेर बसिराखेको छ त।
बसेको छैनन् होइन। अहिलेको हाइटेक नानीहरूकोमा नि अलिकति हामीले डिसिप्लिन भन्ने कुरो देख्दैनौँ है।
हजुर, त्यो चिज।
आफूभन्दा सिनियर है लाई भनौँ या टिचरहरूलाई भनौँ, त्यो रेस्पेक्ट हुँदैन उनीहरूको, त्यो नजरिया हुँदैन, गुरुको महत्त्व के हुन्छ बुझेकै हुँदैन अहिलेको नानीहरूले।
हजुर,
के भन्नुहुन्छ त अलिकति?
यसमा म खालि नानीहरूलाई दोषाउँदिनँ। यसको मेन किनभने घर नै हाम्रो सबभन्दा प्रथम विद्यालय हो। तर गुरुको प्रति, एउटा आफूभन्दा ठुलो मान्छेको प्रति हाम्रो सानो नानीहरूको कर्तव्य के हो, त्यो चिजको शिक्षा अलिकति घरबाट हुनु बहुत जरुरी छ। आमा बाबाबाट जब उनीहरूले त्यो शिक्षा पाउँदैन, त्यो शिक्षा उनीहरूले स्कुलमा गएर पनि त्यो शिक्षा लिनु उनीहरूलाई साह्रो गाह्रो पर्दो रहेछ।
धन्यवाद छ। ल हजुरको परिचय दिनुहोस् न।
म किरण तिग्गा हो, राई गाउँबाट, GP1।
धन्यवाद, धन्यवाद छ म्याडम।
हजुर।
दिप सर, आज हामीले जान्न पायौँ हजुरहरूको ब्याचले है यहाँनिर रियुनियनको कार्यक्रम राख्नुभएको थियो, अलिकति जानकारी राख्नु।
सर्वप्रथम त नमस्ते। हाम्रो सबै सेन्ट पर्वतारा हाई स्कुलको 2003 को ब्याचको हाम्रो स्टुडेन्टको तर्फबाट हजुरको च्यानललाई जयगाउँ भोइस हेरिरहेको जति पनि भ्युवर्सहरू छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो साथीलाई अझै पनि अगाडि बढाएर लिएर जानुहोस्। र आजको यो हाम्रो सानो प्रोग्राम गेट टुगेदर प्रोग्राम हामीले राखेको थियौँ, जसलाई हिन्दी या नेपालीमा भन्नुपर्दामा मिलन समारोह राखिएको थियो। हामीहरू यसै स्कुलका विद्यार्थीहरू हौँ जसले चाहिँ 2003मा बोर्ड इक्जाम हामीले एपियर गरेका थियौँ र आज 21-22 साल बाद हामीहरू सबै फेरि पनि एकजुट हामीहरू भएको छौँ। कोही कता थियो, कोही कता हुनुहुन्थ्यो र भोट दिनुको सिलसिलामा सबै घर वापस आएको हुनाले गर्दाखेरि यसै सिलसिलालाई, यसै चान्सलाई हामीले आफ्नो सेड्युलमा राखेर आजको यो गेट टुगेदर कार्यक्रमलाई पर्वततारा हाई स्कुलको प्राङ्गणमा राखेर यसरी मनाएका छौँ।
शिक्षकगणहरू पनि देखेको थियौँ, अलिकति कस कसको वर्णन गर्नुहोस् न, नामहरू पनि जानकारी राख्नु।
स्पेसली हाम्रा आजको यस कार्यक्रममा जोडित हुनुभएको हाम्रो एकदमै आदरणीय, जसलाई हामी हमेसा हामीले आफ्नो हमेसा सर आँखोमा नै हामीले राखेको छौँ, जसको अर्थी बुद्धि र ज्ञानले अहिलेसम्म हामीले यो संसारमा सङ्घर्ष गरेर आफ्नो भावी जिन्दगीलाई आसानीले हामीले बिताइरहेका छौँ। र आज हामीहरू समक्ष जोडित हुनुभएको थियो हाम्रो आदरणीय म्याडम किरण र sir Alexander, sir Parshuram, sir Kalyan, उसको उपरान्त सर बलमदिना, सरी म्याडम बलमदिना र यहाँ यसै स्कुलका हाम्रा कतिपय कार्यरत सिस्टर्स र साथै सर देवराज पनि हाम्रो समक्ष आज हामीसँग जोडित हुनुभएको थियो।
र यो कार्यक्रममा उहाँहरूलाई खदामाला गर्दै सम्मान गर्दै गरेको पनि हामीले देख्न पायौँ, यस विषयमा जानकारी राख्नु।
एक्चुअलमा हामीले खदा, जुन चाहिँ खदा अर्पण गऱ्यौँ, मालाहरू लगाएको जुन चाहिँ तपाईँले देख्नुभयो, यो त एज अ शिक्षक हामीले एज अ स्टुडेन्टको रूपमा एकदमै सानो कार्य हो, किनकि अहिलेसम्म हामीलाई लाग्छ उहाँहरूले दिएको ज्ञानको अगाडि हामीले अहिलेसम्म उहाँहरूको गुरु दक्षिणाको रूपमा वापस केही दिनु सकेको छैनौँ र आउँदो दिनहरूमा हामीहरू प्रयत्न गर्नेछौँ यस स्कुलको निम्ति केही कुछ हामीहरूको जरिए स्कुललाई राम्रो हुन्छ भने अवश्य हामी यसको लागि लागि पर्नेछौँ।
तपाईँ एउटा खुदै शिक्षक पनि
निक्लिँदैन, टाउको मात्रै निक्लिन आएको थियो भन्ने हुन्छ नि त नि।
सर, तपाईँ खुदै एउटा शिक्षक पनि रहनु भएको छ है, र आउने पिँढीहरूलाई, यो अहिलेको छात्राहरू जो हुन्छन् है, अहिलेको छात्राहरूलाई डिसिप्लिन, रेस्पेक्ट कसरी गर्नुपर्ने, आफूभन्दा ठुलोलाई आदर कसरी गर्नुपर्ने, आफूभन्दा शिक्षकलाई कसरी सम्मान गर्नुपर्ने, योहरू हाम्रो युवा पिँढीहरूले बिर्सिँदै गएको छन् है। र तपाईँहरूले खुदै पनि, तपाईँ खुदै शिक्षक भएर आज तपाईँहरूले तपाईँहरूको शिक्षकलाई सम्मान गर्दै गरेको हामीले देख्न पायौँ है। के मेसेज राख्न चाहनुहुन्छ?
एक्चुअलमा त म यस विषयमा यही भन्न चाहन्छु, अहिलेको हाल फिलहालमा जुन जेनेरेसन चलिरहेको छ स्टुडेन्टहरूको, उहाँलाई चाहिँ म सानो एउटा सजेसन गर्न चाहन्छु समस्त हाम्रो साथीको तर्फबाट, हाम्रो यो ब्याचको तर्फबाट, कि स्टुडेन्ट्सहरूले आफ्नो गुरु या गुरुआमा या गुरुबालाई एकदमै अहम भूमिका आफ्नो जिन्दगीमा दिनुपर्ने हुन्छ, किनकि उहाँको नै अथक प्रयास र उहाँको ज्ञान बुद्धिले नै हजुरहरूले आफ्नो जिन्दगीमा सफलता हासिल गर्नु सक्नुहुनेछ। र रह्यो बात उहाँले भनेको कतिपय जति वचन शब्दहरू हजुरहरूको लागि राखेको हुन्छ, तपाईँहरूले फलोअप गरिदिनुहोस्, तपाईँहरूले मानिदिनुहोस्। आफ्नो टिचर्सहरूलाई एकदमै रेस्पेक्टफुल पर्सनको रूपमा तपाईँले मान्नुपर्ने हुन्छ, किन भन्दामा यो संसारमा एकदमै भगवान्को एकदमै वन्डरफुल क्रिएसन नै हामी ह्युमन बिङ हौँ र मनुष्य हुनको निम्ति तपाईँहरू पनि एउटा स्टुडेन्टको नाताले गर्दाखेरि आफूलाई पढाइरहनु भएको शिक्षक शिक्षिकालाई तहे दिलबाट नै उहाँको निम्ति प्यार, आदर र सत्कार तपाईँले हमेसा हमेसा दिनुपर्ने हुन्छ। अन्त मात्रै तपाईँहरूले पढेको चाहिँ असल रूपमा चाहिँ सक्सेस भएर जानेछ अगाडि। मेरो नाम दीप राणा, म यसै ब्याचका एउटा सानो मेम्बर्स र साथी समस्त साथीहरूको नाम लिन सक्दिनँ। र ब्याच 2003 ब्याच, जसमा चाहिँ लगभग दुईजना कि एकजनाले स्टार मार्क्स पाएको थियो र तिनजना फर्स्ट पोजिसनमा र रहेको सबजना फर्स्ट पोजिसन, त्यतिखेर फर्स्ट पोजिसन नै आउँथ्यो र सबैजना एकदमै राम्रो मार्क्सले पास भएको थियो। र यहीँ टिचर यही स्कुलले गर्दाखेरि चाहिँ अहिले हामी जहाँ पनि छौँ यो स्कुलको बदौलत नै छौँ। Thank you so much to you.